यसलाई जगेर्ना गर्ने कुराहरूको सिलसिलामा यो बिगु गाउँपालिकाले हाम्रो तामाङ भाषा र थामी भाषाको चाहिँ पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्ने जुन कार्यक्रम हामीले राखेका छौँ र 32 वर्षपछि साँच्चै एउटा चाहिँ यो इतिहासको काम पनि लेख्ने काम भएको छ, यसलाई चाहिँ सुरुवात गरेको छ भनेर बिगु गाउँपालिका हामी यसमा एकदम गौरवान्वित छौँ। जात जातिका कुरा गर्दा बिगु गाउँपालिकामा थुप्रै भाषा बोल्ने थुप्रै जात जातिका महानुभावहरू बस्नुहुन्छ। तामाङ, थामी, गुरुङ, मगर, शेर्पा लगायतका धेरै चाहिँ जातिहरू बस्नुहुन्छ। बाहुल्यताका आधारमा अघि नै पनि हाम्रो गणेश सरले भनिसक्नुभयो कसको चाहिँ बाहुल्यता कति छ भनेर चाहिँ हामी त्यसको आधारमा पनि यो पाठ्यपुस्तक र पाठ्यक्रम निर्माण गर्दैछौँ भन्ने कुरा यहाँहरूलाई अवगत भइसकेको छ। त्यसकारण यो हामीले यहाँ बसेर गाउँपालिकाको एउटा चाहिँ मेजर पोस्टमा बसेर चाहिँ दृष्टि पुर्याउँदै गर्दा अझ थामीहरूको सवालमा चाहिँ के थियो भने हाम्रो चाहिँ के पनि लिखित कर्मकाण्ड पनि केही थिएन। निरन्तर हामीले पुर्याउनु पर्ने, ध्यान पुर्याउनु पर्ने र उठाउनु पर्ने विषयमा बिगु गाउँपालिकाको सिङ्गो सरकारको ध्यान चाहिँ त्यतातिर गएको छ र हामीले निरन्तर चाहिँ यो जाति विशेष, भेग विशेष, भूगोल विशेष, लङ्घीयताका आधारमा गर्नुपर्ने थुप्रै कुराहरू उठान गरेको छ र हामीले त्यसलाई चाहिँ निरन्तर ध्यान दृष्टि पुर्याएर हाम्रो चाहिँ काम भइरहेको छ भन्ने कुरा यहाँहरूको माझमा यो चाहिँ भन्न चाहेँ।
हेलो भाइ, म यता के होइन, मैले यता त्यो थामी भाइलाई
हामी यहाँ चाहिँ आज एकदम बौद्धिक वर्गको व्यक्तित्वहरूसँग हामी बसेका छौँ।
भएन, यहाँ के अरे त्यो आनन्दको
एउटा विद्यालयको चाहिँ मियो यहाँहरू हेड सर हुनुहुन्छ र प्रतिनिधित्व गर्ने केही सरहरू हुनुहुन्छ, जो चाहिँ हामीले यो पाठ्यक्रम र पाठ्यपुस्तक निर्माण गर्दै गर्दा यसले चाहिँ पर्ने असरहरू, अप्ठ्याराहरू र फाइदाहरूको कुरा यो 4 दिनमा यहाँहरूले घनीभूत रूपमा चाहिँ छलफल गर्नुहुन्छ र यसलाई चाहिँ हामीले कसरी सहजताको साथ चाहिँ यसलाई हामीले चाहिँ निरन्तर लाने भन्ने कुरामा पनि यसको एउटा पाटो निस्केला भन्ने मैले लागेको छु।
अँ।
कोही कोही बेला सरहरू र यो समाजमा लिड गर्ने केही केही मान्छेको पछाडि चाहिँ थुप्रै मान्छेहरूले आइडल मान्दै गरेको हुन्छ।
चार्जर र मोबाइल दिएपछि के बुझ्नुहुन्छ त दिनु?
जस्तै यहाँहरू शिक्षक हुनुभयो, हेड सर हुनुभयो, यहाँहरूको पछाडि चाहिँ थुप्रै विद्यार्थीहरू, थुप्रै चाहिँ हाम्रो समाजका त्यस्ता मान्छेहरू हुन्छन् कि जो फलानु सर जस्तो हुनु पाएको भए हुन्थ्यो, फलानु मिस जस्तो हुनु पाएको भए हुन्थ्यो, फलानाले जस्तो चाहिँ गाउँमा केही परिवर्तनका कुरा र चाहिँ गाउँमा भएको अँध्यारोहरूलाई, अन्धकारलाई चिरेर केही चाहिँ आशाको बत्तीहरू बाल्न पाएको भए हुन्थ्यो भन्ने खालका चाहिँ त्यो समाजको र त्यो विद्यार्थीको धारणा हुँदै गर्दा अहिले मलाई के के कुरा चाहिँ खड्किन्छ, के के कुरा अप्ठ्यारो लाग्छ, यो कुरा सबैमा लागु नहोला, सबैले गर्नुभएको छैन, तर के के सरहरू एकदम एग्रेसिभ भएर के के लेखिहाल्ने, के के भन्दा के के न ठुलै परिवर्तन आइहाल्ने जस्तो पनि गर्नुहुन्छ।
चार्ज गर्नु न सर, त्यहाँ चार्ज गर्नु
के केलाई मैले सबैलाई भनिनँ। त्यसकारण हामी मेरो पछाडि को छ, मेरो पछाडि कतिजनाले चाहिँ मलाई भरोसा गर्छ, मैले केही केही कुरा चाहिँ गलत कुरा बोल्दै गर्दा त्यसको पछाडि त्यो चाहिँ कतिजनाले चाहिँ सिको गर्छ भन्ने कुरा कोही कोही बेला हामी त्यस्ता कुराहरू बिर्सिँदो रहेछौँ। त्यसकारण विशेष गरी हामी समाजको अलिकति अग्रपङ्क्तिमा भएका व्यक्तित्वहरू, जो लिडर होस्, राजनीति गर्ने मान्छे होस्, शिक्षक होस्, अन्य अरू चाहिँ समाजमा सेवा दिने व्यक्तित्वहरू हुनुहुन्छ, त्यस्ता कुराहरूमा चाहिँ अलिकति हामीले संयम भएर काम गर्नुपर्छ भनेको जस्तो मलाई लाग्छ। मैले यहाँ थुप्रै कुरा भन्न मैले आवश्यक ठान्दिनँ। विकास भन्ने बित्तिकै हामीलाई के लाग्दो रहेछ भने सडक, रोड, होइन, खानेपानी, ठुल्ठुला भवन, त्यो पनि हो। त्यो सँगसँगै मान्छेको चेतनाको विकास चाहिँ गराउनु पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ मेन चाहिँ यो कुरा हुँदो रहेछ। जस्तै हामी अध्यक्ष र हामी हाम्रो चाहिँ कार्यपालिकाको सदस्यज्यूहरू कोही कोही बेला बसेर सल्लाह गर्दा कतै 5 करोडको काम गरेको छ, त्यहाँ एक रत्ती एक थोपो मान्छे खुसी छैन, तर कतै 50,000को चाहिँ केही काम भयो भने मान्छे खुसी हुनुभएको छ, मान्छे त्यो चाहिँ यो चाहिँ विकास भयो भनेको जस्तो उहाँहरूलाई भान भएको छ। त्यसकारण यी यस्ता कुरा जुन चाहिँ भाषाका कुरा, संस्कार संस्कृतिका कुरा, हाम्रो जात जातिका कुरा, हाम्रो चाहिँ कल्चरका कुरा, ड्रेसका कुरा, हामीले उठाउनु पर्ने मुद्दाका केही केही मसिनो कुराहरूले पनि त्यो समाजलाई चाहिँ एकदमै ठुलो आमूल परिवर्तन गर्ने बाटोतिर लाने भएको हुनाले पनि कोही कोही बेला चाहिँ हामीले अब हाम्रो त 5 वर्ष हो, 5 वर्षमा यो देखिने एउटा घर खडिहालौँ, एउटा रोड बनाइदिइहालौँ, एउटा यो खानेपानीको काम गरिहालौँ भन्ने खालको चाहिँ हामीलाई चाहिँ त्यस्तो लाग्ने। तर त्यो सँगसँगै विशेष गरी यी यस्ता कुरा छुटेका कुरा हामीले उठाउनु पर्ने कुरा जुन दूर दराजमा हिजोको सरकारले नदेखेका यी विषयवस्तु उठाउनु चाहिँ एकदम मुख्य कुरा हो र हामीले यी कुराहरूलाई चाहिँ अवलम्बन गरेर त्यहाँको समाजमा उठाउनु पर्ने विषयवस्तु, उठाउनु पर्ने मुद्दा, उठाउनु पर्ने त्यहाँको चाहिँ भौगोलिक विकटताका कुराहरू विशेष गरी यहाँ चाहिँ समाजको बत्ती बाल्ने अग्रपङ्क्तिमा हिजो धेरै कुराहरू सहेर धेरै कुराहरू उठाउनको निम्ति यहाँहरूले सहयोग गर्नुभएको विशेष गरी हाम्रो आदरणीय सरहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, यहाँहरूलाई विशेष गरी धन्यवाद छ। सबैजना यो कार्यक्रममा आइदिनु भयो। यो कार्यक्रमको महत्त्वलाई बुझेर भोलि हामीले यो एउटा समाजबाट एउटा जातिको भाषा, एउटा चाहिँ संस्कार संस्कृति लोप हुनु भनेको त्यो जातिलाई मात्रै घाटा होइन, त्यो सिङ्गो देशलाई नै, त्यो सिङ्गो राष्ट्रलाई नै घाटा हुने भएको हुनाले पनि यस्ता कुराहरू चाहिँ हामीले लिखित राख्नुपर्छ, लिखित बनाउनुपर्छ। भोलि निरन्तर गर्ने कुरामा पनि हामी यो यहाँहरू सधैँ हेड सर नरहनु होला, यहाँहरू सधैँ सर मिस नरहनु होला, हामी सधैँ यहाँ नरहनु, तर यो समाजको मान्छे त हामी हो नि। त्यसकारण भोलि जो आए पनि, जसले सम्हाले पनि यो चाहिँ काम चाहिँ निरन्तर लानुपर्छ। यो चाहिँ हाम्रो चाहिँ मुख्य पहिचान चाहिँ यो हो भन्ने हिसाबले पनि हामीले सधैँ समाजमा बसेर पनि एउटा साधारण मान्छे भएर पनि त्यो कुराहरूलाई चाहिँ हामीले खबरदारी गर्न सक्यौँ भने मात्रै हामीले जन्मेको, हामी यो भूगोलमा भएको र यो समाजमा भएको एउटा सार्थकता चाहिँ प्रदान हुन्छ होला भन्ने मलाई लाग्छ। विशेष गरी प्रशिक्षक सरहरू जुन अब हामी 2-4 दिनसम्म चाहिँ यहाँहरूको माझमा हाम्रो चाहिँ पाठ्य पुस्तक र पाठ्यक्रम निर्माण गर्ने एउटा चाहिँ एकदम पूर्व सन्ध्यामा छौँ। अब सुरु नै भइसक्यो भने पनि हुन्छ। यसलाई चाहिँ सबैजनाले सफल बनाइदिनु होला। सबै सर म्यामहरूलाई चाहिँ विशेष गरी धन्यवाद छ। यहाँहरूलाई लागेको कुरा, उठेको कुरा, भोलि परको अप्ठ्यारोका कुराहरू, भोलि यसको चाहिँ सकारात्मक कुराहरू, अब नकारात्मक भन्दा पनि यसले त अहिले चाहिँ अलि अप्ठ्यारो के कसो जस्तो पनि लाग्न सक्छ, तर भोलि यसले चाहिँ त्यो जात जातिसँग जोडिएका कुरा, संस्कार संस्कृतिसँग जोडिएको कुरा, वेशभूषासँग जोडिएको कुरा, यो थामी र तामाङको मात्रै नभएर अन्य जातित्वहरूको पनि हामीले चाहिँ निर्माण गर्नुपर्ने, तयार गर्नुपर्ने एउटा चाहिँ त्यसको कार्यविधि छ, वे छ, त्यसलाई पछ्याएर हामी सबैलाई चाहिँ एउटा एकमुष्ट बनाएर हामी एक ढिक्का भएर हामी समृद्ध बिगु बनाउनको निम्ति पनि हामी सबैको त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ भनेको जस्तो मलाई लाग्छ। अहिले पनि हामीले बिगु गाउँपालिकाले लगभग एउटा बजेट छ जुन चाहिँ बिगुभित्र बस्ने सबै जात जातिको लागि एउटा संयुक्त कार्यक्रम गर्ने, जुन चाहिँ हामीले अन्य कामभन्दा धेरै काम गर्छौँ, तर केही केही एक दुईवटा त्यस्तो लिस्टेड त्यो हुन्छ कि एक दुईवटा त्यो कामले चाहिँ एकदम सिङ्गो त्यो समाजलाई अनि हामी काम गर्ने जनप्रतिनिधि हामी सबै सबैलाई यो चाहिँ हामीले ठिकै गरेछौँ भनेर पनि पछिसम्म पनि गर्व गर्ने लायकका कामहरू पनि बन्ने भएको हुनाले सबै जात जातिको एउटा संयुक्त भेला अथवा के कार्यक्रम भनेर हामीले त्यो पनि राखेका छौँ। त्यसै गरी हामीले हिजो गरेका कामहरू कोमा चाहिँ यहाँहरूले भन्न पनि सक्नुहुन्छ, यो काम चाहिँ ठिकै भयो, यो राम्रै भयो, यो नगरे पनि हुन्थ्यो अथवा भोलिको लागि यो गर्दा चाहिँ अझ राम्रो हुन्छ भनेर सरहरूले पनि त्यो फिडब्याकहरू पनि हामीलाई दिन सक्नुहुन्छ। र यति भन्दै अरू छुटेका कुरा, अरू प्रश्नको चाहिँ उत्तर दिने गरी हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई मैले चाहिँ अरू कुरा भनिदिनु हुन आग्रह गर्दै मेरा केही भनाइहरू यहीँ अन्त्य गरेँ र यो कार्यक्रम चाहिँ एकदमै सफलताको साथ चाहिँ यो सम्पन्न होस् भन्ने शुभकामना पनि व्यक्त गर्छु। हस्, धन्यवाद।